पुरै आउँछ हजुरको पनि।
तिमी खाऊ।
यो चाहिँ सम्बन्धित निकायलाई हामीले ठाडै चाहिँ यो भन्न चाहन्छौँ, यो चाहिँ केवल एउटा चाहिँ अल्पविराम मात्रै हो, यसलाई पूर्णविराम चाहिँ तपाईँहरूले न्याय दिइसकेपछि मात्रै लाग्ने हो, होइन?
नहाँसिकन बोल हो।
यो माइक एकछिन हटाइदिनुहोस् न है, फोटो खिच्दैछु म यहाँबाट।
बावल।
यता हेर्नु त।
बाबुले के
बाबाले खाइसक्नुभयो।
बाबु के बोल्नुहोस् त, के भन्नुहुन्छ त अब?
मलाई धेरै खुसी लाग्यो अनसन तोडेर बाबाले धेरै धेरै खुसी लाग्यो मलाई।
प्याक भएछ।
न्याय पाउँछ अब है, खुसी लाग्यो।
न्याय दिलाइदिनु सरकार, मलाई न्याय दिलाइदिनुहोस् मेरो मम्मीको लागि, भाइको लागि, बाबाको लागि।
आएको छ, मलाई वाट्सएप गरिदिनु।
हजुर, के भयो?
खुवाइराखेको छैन।
यस्तो भयो, खुवाइरहेको चाहिँ भएन म्याम।
भिडियो छ नि त त्यो।
भिडियो उहाँ बोलेको भिडियो भयो, खुवाइरहेको भएन। खुवाएको कसरी
खुवाइरहेको एउटा फोटो खिच्न यसो।
बाबालाई खुवाइदियो। ले खुवाएको हो। उता उता बहिनी, बहिनी उताबाट खिच्न लगाऊ।
भन्नुहोस् न त,
तोडेर एउटा फर्मालिटी पुरा गर्ने मात्रै काम नगरियोस्, न्याय पाउनु पर्यो।
उहाँको आमाले होइन, जाहेरी नाकबाट पाउनु भएको छ होइन।
मान्यता त्यति मात्रै हो।
अब त्यहाँ दर्ता भएको छैन, त्यो तत्काल दर्ता गरियोस् र छानबिन कमिटी गठन गरेर तत्काल छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही होस्।
आज जस्तै यसै गरी चाहिँ लापरवाहीको चाहिँ शिकार हुन नपरोस्, यति हो हाम्रो धारणा।
त्यसका लागि आज अनसन तोडे तापनि आजबाट यो अनसन धरनाको रूपमा परिणत भएको छ।
लडाइँ बाँकी नै छ।
20 22 दिन यहाँ अनसन बसिन्छ, त्यसपछि जुस खाएपछि अनसन तोडिन्छ।
होइन, यस्तो छ, अब सरकारले उहाँहरूलाई समन्वय गरिराखेको छ, सरकारले न्याय दिन्छु भनिराखेको छ, सरकारले छानबिन कमिटी गठन गर्छु भनेको छ, त्यो तपाईँको दर्ता पनि गर्छु र दोषीलाई कडा कारवाही गर्छु भन्दा भन्दै पनि हामीले अटेरी पनि हुनु हुँदैन। उहाँले सरकारलाई चाहिँ अब अनसन तोडे तापनि मेरो धरना जारी छ, मेरो लडाइँ जारी छ भन्नुभएको छ। अहिले अब आफू बाँचेर लड्ने हो नि त लडाइँ त, होइन, बाँचेर लड्ने हो नि त, होइन। उहाँले त आफ्नो श्रीमतीको लागि मात्रै लड्दै हुनुहुन्न नि त, होइन, सम्पूर्ण नेपालीको लागि लड्दै हुनुहुन्छ। किन अहिले अब चितवनको अस्पतालमा भयो यो घटना, भोलि अर्को कुनै अस्पतालमा फेरि पनि नघटोस्, होइन। सरकारी अस्पतालमा लापरवाही त हुन्छ त, हामीले त कति कैयौँ घटनाहरू सुन्दै आएको हो। सरकारी अस्पतालमा लापरवाही हुन्छ, जानी जानी नगर्लान्, तर यसमा सरासर लापरवाही देखिन्छ। त्यो लापरवाही तपाईँको ढाकछोप गर्नको लागि विभिन्न षड्यन्त्रहरू भइराखेका छन्। त्यो कदापि हामी हुन दिनेवाला छैनौँ। किन भन्दाखेरि यो अस्मिता तामाङ विकको मात्रै कुरा होइन, सम्पूर्ण चेलीबेटीको कुरा हो। किनभने सुत्केरी हुँदाखेरिको पीडा एउटा छोरी मान्छेलाई मात्र थाहा हुन्छ है। त्यहाँ तपाईँको हेलचक्राइ गरेर तपाईँको मान्छेको जिन्दगी नै जाने गरिकन उनीहरूले लापरवाही गर्न मिल्दैन, कदापि मिल्दैन।
हामी सिडिओ साहबलाई दुई शब्द बोल्न खोजिरहेको छौँ। सिडिओ साहबले केही भनिदिनुहोस्। आज अनसन, आज कति दिनपछि आज अनसन हुँदैछ, तोड्दैछ?
सातौँ दिन।
सातौँ दिनपछि अनसन तोडेर हजुरले जुस पाउनुभयो।
यस्तो हो, उहाँले भनेअनुसार अब आफू रहे पो न्याय पाइने हो, होइन? त्यही कारणले उहाँको अनसन तोडेर धरनामा बस्नु भन्नुभएकै छ। बाँकी सबै कुरा समन्वय पनि गर्नुभएकै छ उहाँहरूले, होइन? सहमति नेपाल सरकारसँग भएकै छ, त्यो अनुसार अघि बढ्छ। हामी अनसनमा
किन सातौँ दिन लाग्यो आज?
अब त्यो विषयमा त मैले के भनौँ, अब उहाँहरूले नै कुरा गरिरहनु भएको थियो, होइन? सहमति गर्नलाई सायद अब उहाँहरूको चितवनको घटना भएको भएर टाढा पनि भयो। धेरै धेरै हिसाबले
सहमति भन्दा नि उहाँले त जुन डाक्टरले उपचार गरिरहेको छ त्यो डाक्टर र नर्सको लाइसेन्स खारिज हुनुपर्छ भन्नुभएको छ नि त।
होइन, मैले बोल्ने भनेको, मैले भनेको यहाँ मलाई अनसन मात्रै बाँकी नै छ
स्तरबाट गर्न बाँकी नै छ,
बाँकी छ, लडाइँ त बाँकी छ।
है।
हामी पीडितसँग दुई शब्द एक शब्द मात्रै बोल्न खोज्छ, बोल्न सक्नुहुन्न होला, तैपनि यो न्युज च्यानलको लागि एक शब्द हजुरले के बोल्नुहुन्छ?
हस्, धन्यवाद।
एकै शब्दमा, थोरैमा, एकदमै नजिक राख्नुहोस्, 2 सेकेन्ड।
गाह्रो होला हौ उहाँलाई, गाह्रो होला।
मलाई आशा छ न्याय मरेको छैन, मेरो अस्मिताले न्याय पाउँछ, मेरो दुईटा बच्चाले न्याय पाउँछ। नेपाल सरकारसँग मेरो आशा छ, अझै पनि आशा मरेको छैन, न्याय पाउँछु। यो लडाइँ सकेको छैन, अन्तिम साससम्म मेरो लडाइँ जारी नै हुनेछ, अन्तिमसम्म म लड्नेछु।
भोलि हजुरले न्याय पाउनुहुन्न भने फेरि आउनुहुन्छ यो ठाउँमा? फेरि
म आउँदिनँ, म यहाँ न्याय नपाएसम्म यो ठाउँबाट म उठेर जाँदिनँ।
आज नजाने हो?
जबसम्म त्यो डक्टर र नर्सको लाइसेन्स खारेज हुँदैन तबसम्म यो ठाउँबाट म उठेर जाँदिनँ। मेरो लडाइँ चलि नै रहनेछ।
हस्।
कहाँ पुग्यो? एम्बुलेन्स आयो?
तिमी यहीँ बस्ने हो है?
को को जाने हो?
भाइ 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 कान्छो भाइ खै?
मोबाइल खै?
साजन खै?
इमर्जेन्सीमा राखिदिएला कि फेरि वार्डमा राखिदिनु।
साजन, साजन खै?
एकैछिन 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 एकैछिन, नआत्तिउन। एम्बुलेन्स अलिक पछाडि ल्याउनु न। एम्बुलेन्स एकछिन एकछिन पख, नआत्तिएन, किन आत्तिनु? एम्बुलेन्स अलिक पछाडि ल्याउनु न। यहाँ नजिकै ल्याऊ भने एम्बुलेन्स।
फुपूलाई भन्नु रेडी गर्नु, फुपू रेडी गर्नु भन्नु। तँ र फुपू जा।
हामी पछाडि जाउँ न, गाडीमा दुईजना मात्रै अट्छ।
ल म अहिले
अब त खाँदा हुन्छ, टेन्सन हुँदैन।
अब सुन
हस्पिटल
होइन, उही
एक बोतल पानी अहिले अफ गर, त्यहाँ गर्दा एक बोतल पानी एकछिन पक्नु, एक बोतल पानी पनि बोकेर लैजाऊ।
बोकेर लैजाऊ।
एउटा बोतल पानी दिनु गाडीमा बिस्तारै।
खाना मिल्यो नि त, अब अनसन तोडिसक्यो।
गाडीमा खाना मिल्यो।
गाडीमा खाना मिल्यो।
त्यहाँबाट लिएर आउन नि।
एकछिन एकछिन पाउनु न, हतार नगर्नु, कस्तो हतार भएको त?
भाइ हो यहाँ।
हो त, अब के गर्ने, अब के गर्ने, लडाइँ बाँकी छ, अझ महिनौ लड्नु छ, तपाईँले साथ दिनु होला नि।
किन नदिनु नि?
त्यो दिनुपर्छ।
यो अहिले आएको सिडिओ होइन है बाबु, कर्मचारी सिडिओ यो।
अहिले ए राख कि त गाडीमा ब्याग आयो।
म अहिले भइसक्यो, अहिले पछि मैले चिन्छु।
होइन, तपाईँको दलित कर्मीहरू पनि, महिला आयोग पनि, मानव अधिकार कर्मीहरू पनि, सञ्चारकर्मीहरूदेखि लिएर सम्पूर्णले तपाईँको उहाँलाई साथ दिएर उहाँको श्रीमती र उहाँको बच्चालाई न्याय दिइदिन, साथ दिइदिन अनुरोध गर्दै आज चाहिँ अब सरकारलाई पनि अनसन तोडाउन आउन चाहिँ सहजीकरण
चाहिन्छ।
उहाँ अहिले 7 दिनदेखि अनसनमा हुनुहुन्छ, उहाँको श्रीमतीको लागि न्याय माग्दै हुनुहुन्छ।
प्लिज है, कसैले नै रोको एमोजी नपठाउनु है, लाइभ ब्यान्ड हुन्छ है।
अस्पतालमा डेलिभरी गरिसकेपछि 8 गते उहाँलाई एडमिट गरियो, 9 गते उहाँले बच्चा जन्माउनु भयो, 10 गते उहाँको श्रीमती बित्नु भएको छ। अनि उहाँको भनाइ के छ भन्दाखेरि चरम लापरवाही भयो, चरम लापरवाही भएका कारणले उहाँको श्रीमतीको मृत्यु भयो भन्ने छ। अनि उहाँलाई के छ भन्दाखेरि मेरो श्रीमती त बित्नु भयो, तर भोलिका दिनहरूमा भविष्यमा अन्य मान्छेहरू, अन्य जनताहरूको पनि त्यस्तो अवस्था नहोस्, ज्यान गुमाउनु नपरोस् भन्ने उहाँलाई छ। त्यसका लागि लडिरहनु भएको छ। उहाँको श्रीमतीको लागि त न्यायको लागि लड्नु भएको छ, उहाँको भर्खरको जन्मेको बच्चाको न्यायको लागि, भविष्यको लागि लडिरहनु भएको छ। र भोलिका दिनहरूमा भविष्यमा हुने आइपर्ने घटनाहरू फेरि नदोहोरियोस्, अस्पतालको लापरवाही फेरि नदोहोरियोस् भन्नका लागि छानबिन समिति गठन गरी त्यसलाई दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने छ। यसमा हाम्रो अहिले नेपाल सरकारबाट तपाईँको महिला बालबालिका मन्त्रालयले धेरै दिनदेखि समन्वय गरिराखेको छ, गृह मन्त्रालयले समन्वय गरिराखेको छ होइन। यहाँ हुलाकबाट तपाईँको सिडिओ, यहाँको काठमाडौँ जिल्ला अब सिडिओ साहबले समन्वय गरिराख्नु भएको छ। यहाँबाट उहाँहरूले त्यहाँ जाहेरी दिन जान पाएपछि हुलाकबाट जाहेरी तपाईँको पठाउनु भएको छ होइन, हुलाकबाट पठाउनु भएको छ। त्यहाँ चाहिँ रिसिभ भइसकेको छ, दर्ता भइसकेको छैन। तर त्यो दर्ता गर्नलाई तपाईँको शनाखत गर्नलाई उहाँको आमाले त्यो मुद्दा यहाँबाट हुलाकबाट पठाउनु भएको छ। शनाखत गर्न चाहिँ उहाँहरू स्वयं त्यहीँ उपस्थित हुनुपर्ने रहेछ होइन। त्यसैका कारणले अब सरकारसँग समन्वय गरेर उहाँले अब आज अनसन तोडेर होइन, अब यो अनसन चाहिँ आजबाट धरनाको रूपमा परिणत हुन्छ। यो यत्तिकैमा टुङ्गिएको होइन। आज उहाँले अनसन तोड्नुहुन्छ, तर यो अनसन धरनाको रूपमा परिणत हुन्छ।
जबसम्म न्याय पाउनुहुन्न तबसम्म उहाँको धरना जारी रहनेछ र सरकारले पनि यसमा चाहिँ समन्वय गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ सहमति भएर
गृह मन्त्रालय अन्तर्गत चाहिँ समन्वय गर्ने भन्ने कुरा भएको छ।
अनि आज चाहिँ उहाँले जुस खुवाएर अनसन तोड्नुहुन्छ। अनि उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ अहिले चाहिँ एम्बुलेन्स आउँदैछ। एम्बुलेन्सलाई चाहिँ उहाँलाई वीर अस्पताल लगेर क्याबिनमा राखेर एक दुई दिन चाहिँ पूर्ण रूपले चाहिँ उहाँले उहाँको उपचार गराएर अनि फेरि उहाँ चाहिँ यही माइतीघरमा धरनाको लागि फेरि आउनुहुन्छ। उहाँ अस्पताल गए पनि उहाँको आमा हुनुहुन्छ, उहाँको भाइहरू हुनुहुन्छ, उहाँको परिवारले चाहिँ यहाँ धरना चाहिँ जारी राख्नुहुनेछ। र सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई, सरकारलाई, होइन तपाईँको सम्पूर्ण अभियन्ताहरूलाई के भन्न चाहन्छु भने उहाँको श्रीमतीले ज्यान गुमाएको कुरा भोलि तपाईँहरूको पनि श्रीमतीले ज्यान गुमाउन सक्छ, तपाईँहरूले पनि ज्यान गुमाउन सक्छ। किनभने लापरवाही भएको भन्ने कुरा उठिसकेपछि तत्काल छानबिन भई यदि लापरवाही भएको हो भने कडा कारवाही त हुनु पर्यो नि त। किन भन्दाखेरि होइन, लापरवाही भन्ने चिज त भोलि पनि हुनसक्छ, हिजो पनि भएको हुनसक्छ, आज भयो उहाँ यसरी लड्न आउनुभयो, यसरी तपाईँको अरू मान्छे लड्न नआएको पनि त हुनसक्छ नि त। त्यसरी भोलिका दिनहरूमा पनि।